दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको अर्को यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी समसामयिक विषयभन्दा अलि पर र तपाईहरूले दैनन्दिन देखिरहने पात्रहरूभन्दा अलि फरक विषय र पात्रसँग संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ अधिवक्ता बासु फुलारा। यति पहिचान मात्रै पूर्णता हुँदैन होला, पेसागत रूपमा उहाँ अधिवक्ता हो, तर उहाँ नेपालमा लामो समय वकालत गरेर अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ। फुलारा ल अफ अफिस न्युयोर्कको टाइम्स स्क्वायरमा रहेको छ र जहाँ नेपाल र अमेरिकासँग सम्बन्धित कानुनी अध्ययन पद्धति, कानुन व्यवसाय, अदालती निर्णय प्रक्रिया लगायत विशेष गरी अमेरिका जाने नेपाली र अरूहरूका लागि पनि कानुनी परामर्श र दैनन्दिन बहस गर्ने गर्नुहुन्छ। र उहाँको हुर्काई र जन्मदेखिको वृत्ति विकास पनि बडा चाखलाग्दो छ, अनुकरणीय छ। डोटीमा जन्मिनुभयो सुदूरपश्चिमको पहाडी जिल्लामा। त्यस पश्चात अध्ययनका क्रममा, उच्च अध्ययनका क्रममा काठमाडौँ आउनुभयो। नेपाल ल क्याम्पसको एलएलएम अन्तर्गतको तेस्रो ब्याचको सर्वोत्कृष्ट हुनुभएको थियो। त्यस पछाडि चारजनाले पाउने स्कलरसिप अन्तर्गत अमेरिकामा त्योभन्दा थप अध्ययनका लागि जानुभयो। आजको फैलावट त तपाईँहरूले देखिसक्नु भएको छ। फुलाराजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सबभन्दा सुरुमा अब धेरैले तपाईँलाई चासो उनीहरूले त चिन्ने हो, तर ठुलो दर्शक दीर्घाहरूले त तपाईँलाई अपरिचित नाम, अपरिचित मुहार र अपरिचित अनुभूति नै हो। डोटीबाटै सुरु गरौँ, कस्तो विद्यालयमा पढ्नुभयो,
डोटीमा मैले पढ्दाखेरि एकदमै साधारण, जुन मैले एक कक्षादेखि 10 कक्षासम्म डोटीबाट दुईवटा स्कुलबाट पास गरेको छु। मेरो गाउँमा पढ्दाखेरि चाहिँ कक्षा 1 देखि 5 सम्म र त्यहाँबाट चाहिँ अर्को गाउँमा 6 देखि 10 सम्म।
कति हिँडेर जानु पर्थ्यो?
मैले 1.5 घन्टा उकालो चढेर जानु पर्थ्यो। आउँदाखेरि चाहिँ फेरि ओह्रालो उकालो दुइटै हुन्थ्यो त्यहाँ चाहिँ। यदि कुनै दिन मैले स्कुल भ्याइएन भने त्यो स्कुलको चाहिँ जुन पढाउने चलन छ त्यो दिन फेरि दोहोऱ्याएर, किनभने हामीसँग टिचरको अभाव पनि हुन्थ्यो। एकातिर त बिहानै हिँड्नुपर्ने उकालो ओह्रालो, फेरि फर्केर आउनुपर्ने, घरमा आएर चाहिँ फेरि खाना खानुपर्ने, त्यो कहाली लाग्दो जीवन थियो। किनभने हामीसँग किताबहरू पनि हुँदैन थियो त्यो 6 कक्षादेखि। मेरो गाउँमा 1 कक्षादेखि 5 कक्षासम्म थियो। मेरो गाउँमा पनि सिम्पल साधारण गरिब परिवारहरू, अहिलेसम्म पनि गरिबी छ। डोटीमा जुन म गाउँमा जन्मेँ त्यो गाउँमा यद्यपि गरिबी छ, अझै पनि कापी कलम किताब जति पनि छ पाउनुपर्ने सुविधाहरू, सुविधा सम्पन्न स्कुलहरू अहिले पनि छैन। मैले त्यो स्कुलबाट पहिले सुरुमा 1 कक्षादेखि 5 सम्म, फेरि डोटीकै शारदा मावि मुठभरा जुन मैले यहाँलाई भने 1-1.5 घन्टा उकालो चढेर जानुपर्ने, फेरि ओह्रालो गर्नुपर्ने र घरमा आएर सबै कुराहरू गर्नुपर्ने, र त्यस्तो स्कुलबाट मैले एसएलसी पास गरेँ 2048 सालमा।
मलाई त्यसमै गिजोलौँ थप। तपाईँहरू त्यो अब त्यहाँ त आफैमा पनि अहिले पनि साक्षरता दर असाध्यै न्यून छ। स्कुल जानु भन्ने नै एउटा ठुलो कुरा हो। आज होइन, त्यो 30को दशकको कुरा, तपाईँ 31 सालमा जन्मिनु भएको, त्यो समय धेरै पुरानो समय त होइन, तर हाम्रो भौगोलिक बनावट र त्यो दूरदराजका कारणले त्यो पनि पुरानै कुरा हो। त्यो अवस्थामा विद्यालयको मुख हेर्नु नै दुर्लभ कुरा हो। अधिकांश परिवारकाहरू त काला पहाड जान्थे, खनी खोस्री ल्याउँथे, चाडबाडमा आउँथे। त्यो जीवनशैली व्यतीत गर्ने ठाउँमा पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो थियो?
मेरो पारिवारिक पृष्ठभूमि म एकदमै गरिब परिवारबाट, जुन हामीलाई खान लाउनको पनि अभाव थियो, पढ्नको त अर्कै कुराहरू भयो। फेरि सुरुमा बिहान पनि अथवा बेलुकातिर पनि हामीलाई छाक टार्न गाह्रो हुने र बिहान खाएर बेलुका के खाने भन्ने कुराहरू चाहिँ हामीलाई आफूलाई नै थाहा हुँदैन थियो। एउटा गरिब परिवारमा जन्मेर र फेरि स्कुल पनि जानुपर्ने, घरमा पनि फेरि पेट पनि पाल्न चाहिँ गाह्रो हुनुपर्ने, किनभने कृषक एउटा फ्यामिली हामी कहाँ चाहिँ जति पनि डोटीको मेरो गाउँमा छ सबै व्यक्तिहरू सब किसानी गर्छ, तर उहाँहरूको खेती पर्याप्त हुँदैन। उहाँहरूलाई खेती किसानी गरेर मात्रै पुग्दैन, तैपनि त्यो परिस्थितिमा पनि कहिले खाने अब कहिले नखाने, भएपछि खाने नभएपछि नखाने, अब दुई छाकी खान चाहिँ पाउनुपर्छ भन्ने जुन सिद्धान्तहरू चाहिँ अब छ, गरिबीबाट उन्मुक्त हुनुपर्छ भने त्यो नेपालमा चाहिँ अहिले पनि डोटीमा मेरै गाउँमा जाँदाखेरि पनि धेरै परिवारहरू त्यस्तो छ जसलाई चाहिँ दुई छाक खान पनि त्यो टार्न पनि गाह्रो छ। म त्यस्तो परिस्थितिबाट मैले गाउँमा स्कुल पढेको हुँ।
अनि बिचमा विद्यालय छोड्नुपर्ने अवस्था आइपर्ने पनि त विभिन्न समयमा त आउँछ होला। जीविकोपार्जनलाई नै सकस पर्ने, आफू बरु हुर्केको छोरो त्यसले पनि मजदुरी गर्न अथवा काम गर्न आफ्नै खेतीपातीमा सघाइदियो भने त्यसले बरु जीवन निर्वाह गर्न सजिलो हुन्थ्यो कि भन्ने जस्तो अवस्था आयो आएन?
जहिले पनि आइपऱ्यो। 1 कक्षादेखि 2 कक्षा जाँदाखेरि पनि त्यस्तै आइपऱ्यो, मैले 10 कक्षासम्म पढ्दाखेरि त्यस्तै आइपऱ्यो। अब एउटा क्लासबाट चाहिँ उत्तीर्ण त हुने, तर अर्को क्लासमा जाँदाखेरि मलाई कापी कलम खाने व्यवस्थाहरू हुने कि नहुने भन्ने कुराहरू जहिले पनि आइपऱ्यो। तर मैले त्यसलाई चाहिँ गिभअप चाहिँ गरिनँ। परिवारको सपोर्ट थियो, जे गरे पनि पढ्नुपर्छ, लोन निकालेर पनि पढ्नुपर्छ, यताउताबाट निकालेर पनि पढ्नुपर्छ भने हाम्रो गाउँमा मेरो बुवा आमादेखि सबैको साउ काटेर, हजुर साउ काटेरै भन्नुपर्छ, त्यो साउ काटेर नै भन्नुपर्छ, किनभने ब्याजे पैसा पनि हामीले लिने, 1000 अहिले लियो भने पछि गएर 5000 तिर्ने चलनहरू त्यतिखेर हुन्थ्यो।
साउ काटेर पनि भनौँ न त्यति बेलाको शब्दमा, मौलिक शब्द हो नि। हो नि, हो नि।
हामीले पैसै निकालेर पनि पढ्नुपर्छ भनेर म निरन्तर रूपमा लागिराखेँ र हामीले धेरै पैसा पनि मैले लिएको छु। जस्तो पढ्दाखेरि चाहिँ धेरैको लोन लिएको थिएँ त्यतिखेर पनि 1 कक्षादेखि 10 कक्षासम्म किताब, कापी, कलम केही कुराहरू किन्नको लागि चाहिँ मेरो घरमा चाहिँ आम्दानीहरूको स्रोतहरू चाहिँ केही पनि थिएन।
एसएलसी दिएपछि
एसएलसी दिइसके पछाडि पनि त्यस्तै रह्यो। एसएलसी दिइसके पछाडि यहाँलाई म एउटा के भन्न चाहन्छु भने एसएलसी दिइसके पछाडि म त्यो स्कुलको चाहिँ 1 कक्षादेखि 10 कक्षासम्म मैले टप गरेको थिएँ। त्यो गरिबीको बावजुद पनि मसँग केही नहुँदाखेरि पनि मसँग एउटा
प्रतिभा र गरिबी त फेरि फरक कुरा हुन् नि। गरिब हुँदैमा प्रतिभा नहुने र फेरि धनी हुँदैमा प्रतिभा हुने अथवा गरिब भएकै कारणले मात्रै प्रतिभा हुने भन्ने होइन, यिनीहरू त फरक कुरा हुन् नि। आर्थिक अवस्था एउटा कुरा हो, तर त्यो बौद्धिक चामत्कारिक फैलावट भनौँ, तृष्णता भन्ने कुरा त फेरि यसै यसै हुने कुरा हो नि त। त्यो त चट्टान फोडेर पनि पिपल उम्रिन्छ नि।
हो, चट्टान फोडेर पनि पिपल उम्रिन्छ, तर त्यसको साथसाथै एउटा लगाव पनि हुनुपर्छ, किनभने बौद्धिकता त हुन्छ, बौद्धिकताको कमी चाहिँ हुँदैन, बौद्धिकतालाई चाहिँ फेरि निरन्तरता दिनुपर्छ। त्यो यदि निरन्तरता दिन सकिएन भने बौद्धिकता पनि विलायन हुनसक्छ। र हाम्रो गाउँको परिस्थितिहरू हेर्दाखेरि एउटा गरिब मात्रै नभएर बिहान बेलुका पनि हामीलाई जोहो गर्न एकदमै गाह्रो हुने कन्डिसनमा फेरि पढ्नुपर्ने, फेरि भोलि साउले अब आज चाहिँ 2000 मागेको छ, मैले 2 महिना पछाडि दिन्छु भन्छ होला, तर त्यो टाइमली तिर्न सकेन भने पनि फेरि गाह्रो हुन्छ, फेरि उसले माग्छ, फेरि अर्कोसँग माग्नुपर्छ, फेरि अर्कोसँग माग्नुपर्छ, त्यो मागी मागी कति पढ्ने भन्ने खालको एउटा, किनभने मसँग पढ्दाखेरि थुप्रो साथीहरू थियो, उहाँहरूले एसएलसी पढ्दासम्म पनि 8-10 कक्षासम्म पनि पास गर्न सक्नु भएन त्यही कारणले गर्दाखेरि पनि। तर मैले निरन्तर रूपमा लागिराखेँ। यहाँले जुन क्वेसन गर्नुभयो एसएलसी पछाडि चाहिँ कस्तो अवस्था रह्यो, मैले यहाँनिर जोड्न खोजेको कुरा के थियो भन्दाखेरि चाहिँ मेरो आमाको डेथ भयो त्यतिखेर चाहिँ एउटा म अहिले पनि आफूलाई भावुक हुन्छ, जुन अहिले मैले गरिरहेको छु त्यो मेरो यदि आमाले देख्नु भएको भए के हुन्थ्यो भन्ने कुराहरू चाहिँ मलाई आमाको जहिले पनि अभाव रहिराख्ने छ। एसएलसी दिने बित्तिकै मेरो आमा खस्नुभयो। मेरो एउटा चाहना थियो मेरो अर्कै फिल्डमा चाहिँ जाने, गरिबीका बावजुद पनि यो लिगल फिल्डमा आउने कुनै चाहनाहरू थिएन। म लयर बन्नुपर्छ, भोलि गएर अमेरिका जानुपर्छ भन्ने मेरो कुनै परिस्थिति पनि थिएन। र तैपनि मैले चाहिँ आमा बितेर पनि तर पढाइ त जारी राख्नुपर्छ, केही न केही गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले त्यहाँबाट सोचेँ।
शोकलाई शक्तिमा रूपान्तरित गर्ने भन्छ नि, कहिलेकाहीँ चाहिँ त्यसले भावुक बनाउँछ, उद्वेलित बनाउँछ, असाध्यै मन कुडिन्छ, त्यस पछाडि हिँड्ने बाटो नि अवरुद्ध भए जस्तो लाग्छ, तर त्यही ठाउँबाट त उठ्ने हो नि, जीवन भनेकै त्यही त हो।
त्यसलाई शोकलाई, हजुर हजुर त्यही शोकले नै गर्दाखेरि मलाई अलिकति त्यसलाई शक्तिमा परिणत गर्नुपर्छ। यहाँले ठिक भन्नुभयो, मलाई पनि त्यस्तै थियो, किनभने मैले मेरो आमा गुमाउँदाखेरि म 16 वर्षको थिएँ होला सायद, त्यतिखेर मैले आमालाई गुमाएँ। तर मैले पढाइलाई चाहिँ निरन्तरता गर्नुपर्छ, लोन काटेर भए पनि मैले जानुपर्छ। तर मेरो एउटा दुर्भाग्य भनौँ अथवा चाहिँ त्यतिखेर विडम्बना भनौँ, हामीसँग कुनै पनि हाई स्कुलहरू त्यतिखेर चाहिँ प्लस टूहरू पनि थिएन, क्याम्पसहरू पनि थिएन मेरो गाउँको, त्यो चलन पनि थिएन 48 सालमा चाहिँ।
त्यो त प्रचलन नै थिएन नि। 48 साल यता प्लस टूको प्रचलन आयो त अलिक व्यापक त 50को दशकको उत्तरार्धतिर मात्रै भयो।
हजुर, फेरि डोटीमा चाहिँ त्यतिखेर अरू कुनै ठाउँमा एकै ठाउँमा मात्रै सदरमुकाम जानुपर्ने। फेरि सदरमुकाम जाँदाखेरि हामीले चाहिँ मेरो गाउँबाट सदरमुकाम जानु र काठमाडौँ जानु चाहिँ उस्तै खर्च लाग्थ्यो। किन भन्दाखेरि चाहिँ भोलि गएर उता पनि डेरा खोज्नुपर्ने, डेरा खोजिसके पछाडि सबै भाडा पनि तिर्नुपर्ने, त्यो रकम पनि तिर्नुपर्ने, कलेजको पनि तिर्नुपर्ने, बिहान बेलुका पनि फेरि अब आफूले चाहिँ पेट पाल्न केही न केही गर्नुपर्ने। फेरि डोटी सानो, अहिले पनि सदरमुकाम त सानै ठाउँ नै हो, किनभने त्यहाँ जबहरू पनि पाउँदैन। त्यतिखेर जबहरूको पनि अभाव त त्यत्तिकै नै हुन्थ्यो। अब काठमाडौँमा पनि अभाव पनि थियो, तर डोटीमा त कुनै काम गर्न पाउने वातावरण थिएन। तर मैले एसएलसी दिइसके पछाडि जब म डोटी क्याम्पसमा भर्ना भएँ, डोटी क्याम्पसमा जाँदाखेरि त्यतिखेर नेपालमा एउटा डोटीको सभापति हुनुहुन्थ्यो। यो डेमोक्रेसीको रिस्टोरेसन भइसके पछाडि जुन सिस्टम आएको थियो त्यतिखेर एउटा जीविसको सभापति, जीविसको सभापतिको घरमा बसेर उहाँले मलाई सहयोग गर्नुभयो र मैले आफूले चाहिँ त्यहाँ पनि एउटा डोमेस्टिक वर्कर भनौँ अथवा त्यो काम चाहिँ मैले गरेँ 2 वर्ष।
त्यसमा दुई तिनवटा विकल्प हुन्छन् नि, तपाईँले भने जस्तो त्यो डोटीको सदरमुकाम दिपायल जाने एउटा विकल्प हुन सक्थ्यो। त्यहाँबाट ठुलो सङ्ख्यामा मान्छेहरू धनगढी पनि आउँथे, किनभने त्यहाँको अर्को एउटा मुकाम भनेको धनगढी हो। अथवा त्यो पनि होइन, नेपालगञ्जसम्म पनि थुप्रै मान्छेहरू जान्छन्, होइन काठमाडौँ नै जाउँ। यिनीहरू विकल्पमा डोटी सदरमुकाम नै किन रोज्नु हो त? खर्चका दृष्टिकोणले, उपलब्धका दृष्टिकोणले, सबै दृष्टिकोणले त फेरि
मलाई डोटीभन्दा टाढा जानुपर्ने कुनै विकल्पहरू पनि थिएन, मसँग खर्च पनि थिएन। मैले त्यतिखेर पनि गाउँमा मलाई याद छ अहिले पनि 5000 एउटासँग मैले साउलाई चाहिँ लोन मागेर म सदरमुकाम हिँडेँ।
तर त्यो 5000 धनगढीमा आउनको लागि पर्याप्त हुँदैन थियो। धनगढी आफैमा पनि टाढा छ। धनगढीमा हामी कहाँ चाहिँ कस्तो चलन थियो भन्दाखेरि डोटीको मान्छेहरू पहाडबाट तराई झर्ने, त्यतिखेर धनी मान्छेहरू, उनीहरू भन्थे पहाडबाट यदि कोही मान्छेहरू तराईमा झरेको छ भने त्यो मान्छेहरूलाई अहिले पनि हुने खाने मान्छेहरू मात्रै धनगढीमा झर्छ भन्ने छ।
हुने खाने मान्छे हुन्।
त्यो हुनु पनि हो, डोटीबाट हुने खाने मान्छेहरू सबै धनगढीमा त्यतिखेर बसाइसराई भइसकेको थियो। हामी गरिब परिवारबाट हुर्किएको मान्छेहरूलाई 5000 पनि माग्न गाह्रो हुने ठाउँमा धनगढी त मेरो लागि चाहिँ धेरै टाढाको सपना थियो। त्यसैले मैले धनगढीलाई सोचिनँ, आफूलाई चाहिँ मेरो सीमितता, मेरो जुन एउटा क्षमता छ, क्षमताले भ्याएसम्म र मैले आफूले पुगेसम्म खर्चले धान्न पुग्ने गरी डोटीमा गएर पढ्नुपर्छ भन्ने मलाई लाग्यो। त्यसैले मैले डोटी गएर यो लको एजुकेसन सुरुवात गरेँ।
त्यसपछि
त्यस पछाडि म फेरि काठमाडौँ आउनु पऱ्यो 2 वर्ष।
होइन, ल भन्ने पनि रोचक हो। ल भनेको सामान्यतया तपाईँ त विद्यालय तहदेखि नै एकदमै अब्बल किसिमको विद्यार्थी, त्यो समयमा पनि र आज पनि मान्छेहरूलाई भ्रम छ कि अलि राम्रो उत्तीर्णाङ्क ल्याइसके पछाडि कि चिकित्सक बन्नुपर्छ कि आर्किटेक्ट बन्नुपर्छ कि पाइलट बन्नुपर्छ, त्यो भ्रम यद्यपि छ। कुनै पेसा सानो ठुलो होइन, सबै पेसाको फैलावट अथवा उडान असीमित हुन्छ भन्ने विषयमा जानकार हुँदाहुँदै पनि ती परिवारले आफ्नो सन्तानलाई डक्टर इन्जिनियर बनाउनुपर्छ भन्ने भ्रमबाट गाँजिन्छन्। त्यो भ्रममा तपाईँ चाहिँ पर्नु भएन। फेरि त्यो वकालत गर्ने पेसामा वकिल त एकदमै कमले मात्रै पढ्थे, किन त्यसमा लाग्यो?
तर मेरो परिवारमा पनि त्यही थियो, भोलि म टप गर्ने विद्यार्थी भएको हुनाले मैले पनि त्यहाँ गएर डक्टर पढ्नुपर्छ, इन्जिनियर पढ्नुपर्छ भन्ने चाहना थियो। तर पारिवारिक चाहिँ सपोर्ट जहिले पनि रह्यो। मैले जुनसुकै एरियाहरूमा गए पनि तिमीले पढेर चाहिँ जानुपर्छ।
अनि तपाईँलाई किन ल नै पढ्न मन लाग्यो त?
ल त बाध्यताले पढेँ मैले, किनभने डोटीमा दुईवटा मात्रै फ्याकल्टिजहरू थियो, एउटा मानविकी, अर्को चाहिँ कानुन संकाय। मैले अब मानविकी र कानुन संकायलाई रोज्दाखेरि मलाई कानुनमै जानुपर्छ भन्ने लाग्यो, किनभने कुनै पनि अरू विकल्पहरू थिएन। त्यो विकल्प नभएको
ए निर्विकल्पताले त्यो विकल्पमा रोजायो।
हजुर त्यही, किन भन्दाखेरि मसँग कुनै विकल्पहरू रहेनन्। डोटीमा दुईवटा फ्याकल्टिज अनि मैले चाहिँ ल पढ्नु पऱ्यो। मलाई ल पढ्ने कुनै चाहनाहरू चाहिँ थिएन। त्यो पछि गएर मात्रै मेरो चेन्ज भएको हो। लिगल फिल्डमै राम्रो हुँदो रहेछ भन्ने कुराहरूको कन्सेप्ट चाहिँ मलाई पनि थिएन, किनभने मैले परिवारबाट, सोसाइटीबाट, हामी कहाँ अझै पनि छ, त्यहाँबाट पढ्दाखेरि यहाँ जस्तो नेपालमा पढ्दाखेरि कानुनको विद्यार्थी भएर पढ्नु हुँदैन, लयर बन्नु हुँदैन, अझै पनि इन्जिनियर बन्नुपर्छ, डक्टर बन्नुपर्छ भने अझै पनि यद्यपि छ। र त्यतिखेर पनि त्यही थियो।
यद्यपि छ भन्नु हुँदैन, तपाईँ हामीले चाहिँ यद्यपि भ्रम छ भन्नुपर्छ क्या, त्यो भ्रम नै हो नि त।
हजुर, भ्रम नै हो।
सबै पेसाहरू आफैमा अब्बल हुन् के, तपाईँ त्यसमै निपुणता गर्नुभयो भने त्यही नै सबभन्दा ठुलो सुन्दर कुरा हो नि।
हो, तर सोसाइटीलाई चाहिँ त्यो भ्रम छ। तर मलाई त्यो पछि गएर चाहिँ मैले जुन कन्सेप्सनमा मलाई मिसकन्सेप्सन मलाई पनि भएको थियो, पछि गएर हट्यो। पढ्दाखेरि
प्रवीणता प्रमाणपत्र त दिपालमा पढ्नु, त्यस पछाडि स्नातक गर्न आउनुभयो कि?
मैले डोटी स्नातक गर्न म काठमाडौँमा आएँ र काठमाडौँमा आउँदाखेरि पनि त्यस्तै खालको समस्या थियो, किनभने मैले यहाँलाई भनेअनुसार म कुनै धनी परिवारमा जन्मेको व्यक्तिहरू पनि 5-10 हजार लोन माग्दै फेरि सदरमुकाम धाउँदै गर्थेँ। र त्यतिखेर पनि म 2 वर्ष सभापतिको घरमा बसेर मैले काम गरेँ, त्यहाँ भाँडा माझेँ र अरूहरूको सेवा गरेरै मैले पढेको हो। र त्यति पछाडि चाहिँ मैले जुन आइएल पनि नेपाल त्यतिखेर म डोटी क्याम्पसमा पढ्दाखेरि मैले टप गरेरै आएको हो। तर मलाई अब काठमाडौँ जाँदाखेरि त अब एकदमै धौधौ पर्ने एउटा अवस्था आइपऱ्यो। तर मलाई एउटा त्यहाँनिर लक चाहिँले फेभर गरेको भन्नुपर्छ। मैले मुम्बईतिर हाम्रो, किनभने डोटीबाट मुम्बईतिर जानेहरू धेरै बढी थियो त्यतिखेर, जब गर्ने, इन्डियामा गएर काम गर्ने। तर हाम्रो मान्छेहरू पनि उतातिर जति पनि छरछिमेकको मान्छेहरू मुम्बई गएर कामहरू गर्ने। र मैले मुम्बईमा गएँ, हजुर हजुर, इन्डियाको धेरै पार्टमा गएर कामहरू गर्ने।
दिल्ली, मुम्बई, पन्जाब, हरियाणा, उत्तराञ्चल, उत्तर प्रदेश, उत्तराखण्ड।
र मेरो केही रिलेटिभहरू हुनुहुन्थ्यो, उहाँहरूलाई मैले मुम्बई मेरो बुवालाई मैले लगेर 20-25 हजार भारू बम्बईमा गएर मैले लोन मागेँ। अनि म त्यस पछाडि काठमाडौँको यात्रा सुरु हुन्छ।
ए बुवा चाहिँ इन्डियामा काम गर्नुहुन्थ्यो?
बुवा काम गर्नु हुँदैन थियो, तर बुवाले चाहिँ चिन्नु भएको थियो।
ए उहाँको सिफारिसमा।
हजुर, उहाँको सिफारिसमा म चाहिँ इन्डिया गएँ। अब इन्डिया गइसके पछाडि मैले 20-25 हजार एकजनालाई मात्र हेरेको थियो, 20-25 जनालाई एक एक हजार लोन भयो तपाईँलाई दिनुपर्छ, मेरो छोरा पढ्नमा चाहिँ अब्बल छ, पछि गएर फ्युचरमा दिन्छ भन्ने खालको जुन बुवाले मेरो अवसरहरू दिनुभयो, त्यो म अहिले पनि भावुक हुन्छु म त्यो सिचुएसन हेर्दाखेरि, किनभने 1000 माग्नु पनि त्यति सजिलो थिएन। मुम्बईबाट 1000 पनि 15 चोटि रिक्वेस्ट गर्नुपर्ने, मजदुरी गर्ने, उहाँहरू पनि मजदुरी नै गर्ने हो इन्डियामा गएर, तर उहाँहरूले 1000 दिएको मलाई चाहिँ त्यो सम्झना अझै छ।
त्यो पनि मजदुरी गर्न गएका हुन्। पछि त्यो शोध भर्ना गर्नुभयो, तिर्नुभयो?
मैले तिरेँ उहाँहरूलाई, मैले जति पनि पैसा मैले लिएको छु अहिले सबैलाई मैले तिरिसकेको छु।
खै मैले प्रसङ्गवश भने।
हजुर हजुर, मैले त्यस पछाडि म काठमाडौँ आएँ र काठमाडौँमा आइसके पछाडि 20-25 हजार लिएर केही समय त चल्यो, किनभने बिएल पढ्दाखेरि 3 वर्षको फेरि कोर्सहरू जानु पऱ्यो।
अनि त्यसपछि
3 वर्षको लागि पढ्दाखेरि फेरि आर्थिक अभाव चाहिँ डोटीबाट त आउँछ भन्ने कुरा त मलाई कुनै पनि त्यस्तो आधारहरू थिएन। त्यस पछाडि मैले कामहरू खोजेँ। कामहरू खोज्दाखेरि यहाँ नेपाल परिवार नियोजन सङ्घमा एकजना दाइले त्यहाँ जब दिनुभयो, मेरो सानो पिएनको जब। त्यो जबमा मैले काम गरेँ। म बिहान
तपाईँ उतापट्टि बिएल पनि पढ्दै हुनुहुन्थ्यो र सँगसँगै कार्यालय सहयोगीको काम थाल्नुभयो।
हजुर म पिएनको जब पनि गरेँ, कार्यालय सहीको काम थालेँ। जुन नेपालमा मान्छेलाई एउटा हिचकिचाहट चाहिँ भन्थ्यो, मैले भने मलाई पढ्नु छ, मलाई पिएनको जब गर्दाखेरि मेरो यदि पढाइ राम्रो हुन्छ भने मलाई त्यो गर्व हुन्छ भन्ने खालको मेरो मनसाय त्यतिखेर नै मलाई काम गर्दाखेरि कुनै फिलिङ त्यस्तो आएन, मलाई हेजिटेसन फिल भएन, किनभने मसँग अरू कुनै विकल्पहरू त्यतिखेर पनि थिएन। काम गर्नुपर्ने या त डोटीबाट चाहिँ अथवा काठमाडौँबाट मैले डोटी फर्केरै जानुपर्ने कन्डिसनमा मैले त्यो 3 वर्ष हाँसेरै मैले कामहरू पनि गरेँ र निर्भीकतापूर्वक मैले बिएलको पढाइ पनि सम्पन्न गरेँ। त्यतिखेरको चाहिँ बिएलको 3 वर्ष,
त्यति बेला पनि अब्बल नै आउनुभयो।
त्यतिखेर पनि राम्रै मेरो स्कोरहरू आएको छ।
त्यति बेरसम्म पनि तपाईँ परिवार नियोजन सङ्घमा त्यहीँ काम गर्दै हुनुहुन्थ्यो पिएन।
म बिएल थर्ड इयर सकाउँदासम्म त्यही काम गरिरहेको थिएँ।
अरू पनि त अवसर हुन्थ्यो होला, हुन त काम ठुलो सानो हुँदैन, श्रमको सम्मान गर्नुपर्छ, त्यस पछाडि त पढाउनेदेखि लिएर अरू थुप्रै कामहरू हुन सक्थ्यो होला नि।
मैले कुनै ठाउँमा, म धेरै ठाउँमा ट्राई गरेँ, कहीँ पनि पाएन। मैले काठमाडौँमा मेरो कुनै चिनजानको मान्छेहरू अरू कुनै पनि थिएन। मैले कुनै जबहरू नपाए पछाडि मैले परिवार नियोजनको जब मैले लकिली आफूलाई चाहिँ अहिले पनि फर्चुनेट ठान्छु, म सम्झिन्छु त्यो दिनहरू चाहिँ। म बिहान कलेज पढ्ने, फेरि परिवार नियोजनमा गएर दिउँसो सबैको सेवा गर्ने, जुन एउटा पिएनको जबहरू हुन्छ मैले गर्ने, चिया पकाउने, भाँडा मोल्ने, फेरि सामानहरू बाहिरबाट पनि ल्याउने, त्यसलाई डेलिभरीहरू पनि गर्ने, साइकलमा चढेर यताउता जाने, सबैलाई त्यो गर्थेँ।
चिया पकाउने, भाँडा मोल्ने, सफा गर्ने।
त्यतिका बावजुद पनि म बेलुका आएर फेरि 11, 12, 1 बजेसम्म म पढ्ने। र मैले त्यतिखेर म एउटा साथीहरूसँग मैले 3-4चोटि मैले चेन्ज गर्नु पऱ्यो साथीहरू, तर म साथीहरूसँग नै बस्थेँ, किनभने मलाई एक्लै बस्दाखेरि त्यो भाडा तिर्न सकेन, धान्न पनि गाह्रो थियो।
कोठामा एक्लै बस्नुहुन्थ्यो कि साथीहरूसँग? धान्न पनि गाह्रो हुन्थ्यो।
काठमाडौँको लाइफ त्यतिखेर पनि मलाई महँगो नै थियो।
त्यसपछि
त्यस पछाडि मैले एलएलएम पढ्नुपर्ने, नेपालमा एलएलएम भर्खरै सुरुवात भएको थियो, थर्ड ब्याच मेरो म कहाँ आउँदाखेरि मैले तत्काल चाहिँ मैले एलएलएम भर्ना गर्नुपर्ने सिचुएसन आइपऱ्यो। तर मैले एलएलएम पढ्दाखेरि अब अरू केही राम्रो गर्नुपर्छ भन्ने लाग्यो मलाई। ड्युटीमा मेरो एउटा अझै पनि त्यो प्यारो खेत भन्छु म त्यसलाई चाहिँ, एउटै खेत थियो मसँग, दुई चारवटा छ, तर एउटा खेत चाहिँ सबैभन्दा बढी जुन बिक्री हुने टाइपको खेतहरू, जुन ठाउँमा चाहिँ रोडहरूको सुविधा छ, तर अरू ठाउँमा चाहिँ अलि बढी मुरी धान फल्ने, बेच्दाखेरि पनि अलिक पैसाहरू बढी आउने खालको, त्यो खेतलाई मैले बेचेँ एलएलएम पढ्दाखेरि चाहिँ।
अलि बढी मुरी धान फल्ने।
मलाई त्यतिखेर म अहिले सम्झिन्छु 1 लाख कति 30 हजारमा मैले त्यो खेत बेचेँ र मैले एलएलएमको पढाइ सुरुवात गरेँ र मैले परिवार नियोजनको जब क्विट गर्नु पऱ्यो, किनभने एलएलएम पढ्दाखेरि चाहिँ अलि राम्रो पढ्नुपर्छ भन्ने मलाई अलि चाहना भयो र मैले त्यो लगावका साथ 1,30,000लाई मैले सम्झिँदै मेरो परिवारले जुन, किनभने हामी त 5-6 जना दाइ भाइ भएको परिवार, यहाँलाई थाहा छ त्यसो सबैको अंशभन्डा लाग्छ, तर मैले त्यो खेत मेरो लागि सबैले सहयोग गरिदिनु भयो र उहाँहरूले बेचिदिनु भयो र त्यो कृतज्ञता छ किनभने दाइ भाइहरूप्रति पनि।
तपाईँ आफै मात्रै फेरि परिवारको पढ्ने एकजना मात्रै सदस्य।
त्यतिखेर म आफू मात्रै थिएँ, पढाइ त अरूहरूले पनि गर्नुभयो, तर उहाँहरूको परिवारको परिस्थितिले गर्दाखेरि एसएलसी पास नगरी, जस्तो मेरो जेठो दाजु हुनुहुन्थ्यो, उहाँहरूले एसएलसी पास गर्न सक्नु भएन, पछि आमा बित्नुभयो, अर्को माइला दाजुले पनि गर्न सक्नु भएन, अनि म मात्रै एउटा पढ्ने होनहार परिवारको उहाँले सोच्नुभयो र मेरो लागि चाहिँ उहाँले खुसी खुसी त्यो खेत बेचिदिनु भयो र मैले त्यो खेत बेचेर एलएलएममा राम्रोसँग पढेँ र उहाँहरूलाई एउटा गर्व महसुस चाहिँ पनि गराएँ मैले एलएलएममा।
एलएलएम पढिरहँदा त्यो चाहिँ तपाईँको जिन्दगीको सबभन्दा ठुलो टर्निङ पोइन्ट भयो होइन? त्यस पछाडि चाहिँ
हजुर, त्यस पछाडि मलाई जति पनि एम्बिसनहरू, जति पनि महत्त्वाकाङ्क्षाहरू चाहिँ छ, किनभने अमेरिकाको यात्रा मलाई थाहा थिएन, भोलि मलाई एउटा विश्वास पनि थिएन म अमेरिका पुग्छु कहिले पनि भनेर, टप गर्छु भन्ने खालको विश्वास अगाडिदेखि नै थियो, किनभने टप गर्दै आइरहेको थिएँ। तर अमेरिका पुग्छु भन्ने कुरा कुनै सात समुद्र पारीको देश भन्छ मेरो गाउँबाट पनि, म त्यहाँ पुग्छु भन्ने मैले कहिले सोचिनँ। तर जुन मैले एलएलएम फर्स्ट इयर पढ्दाखेरि मैले टप गरेँ, त्यतिखेर हामी कहाँ 3-4 जनालाई चाहिँ एक्सचेन्ज प्रोग्राममा पठाउने एउटा दुईवटा प्रोग्रामहरू थियो त्यतिखेर चाहिँ। अहिले चाहिँ नेपाल लक्याममा छैन त्यो, तर म आफूलाई भाग्यमानी ठान्छु र मैले अमेरिका जाने एक महिनाको लागि चाहिँ।
तपाईँको त्यति बेलाको सहपाठी त अहिले नेपालको सिद्धहस्त बडा चर्चित कानुन व्यवसायीहरू नै हुनुहुन्छ नि, तपाईँकै ब्याजमा जाने टीकाराम भट्टराईजी लगायतहरू, तपाईँहरू चारजना को को हुनुहुन्थ्यो अरे?
हामी चारजना टिकारामजी, एउटा गीता पौडेल भन्ने हुनुहुन्छ, उहाँ चाहिँ लन्डनमा हुनुहुन्छ मेरो विचारमा जहाँसम्म लाग्छ, र अर्को हाम्रो शम्भु हुनुहुन्छ, डाक्टर शम्भु खनाल, उहाँ चाहिँ यता प्रोफेसर हुनुहुन्छ र उहाँहरूको नै टिम हामी चारजना वासिङटन युनिभर्सिटी स्कुल अफ लमा लगभग हाम्रो 15 दिनको प्रोग्राम, अब सबै यताउता गर्दाखेरि मात्रै
खालि एक्सचेन्ज प्रोग्राम भनेर एक प्रकारले त्यहाँका विद्यार्थी यहाँ आउँदा नेपाल ल क्याम्पसमा कस्तो पढाइ हुन्छ, तपाईँहरू उहाँ जाँदा कस्तो हुन्छ भन्ने 15 दिने टुरको प्रयोजनमा जाँदा अब्बल मध्ये 4 जनामा तपाईँहरू छानिनुभयो।
हजुर भन्ने 15 दिन अब अब्बलमध्ये चारजना, किनभने त्यतिखेर कोटा सिस्टमहरू पनि थियो, दुईजना लेडिजहरूलाई पठाउने, दुईजना हजुर समावेशी त्यतिखेरैदेखि नै थियो, किनभने दुई दुईजना पठाउने कोटाहरू थियो।
समावेशिता त त्यति बेलै देखिरहेछ नि। ठिक छ।
अब टप गर्दाखेरि एउटा म, त्यस पछाडि टिकारामजी, र तर अर्को थर्ड कोटामा चाहिँ फेरि लेडिजहरूको त्यहाँ सङ्ख्या नहोला, त्यो नभएको हुनाले थर्ड पनि हाम्रो शम्भु खनालजीले नै पाउनुभयो, किनभने म पछाडि टिकारामजीको, टिकारामजी पछाडि शम्भु खनाल अनि गीताजीहरू, गीताजी चाहिँ लेडिजको कोटामा थियो त्यतिखेर पनि समावेशी, यहाँले ठिक भन्नुभयो, त्यतिखेर राखेको थियो। चारजनाको टोली चाहिँ हामी 21 दिनको प्रोग्राम त्यहाँ वासिङटन युनिभर्सिटी स्कुल अफ लमा उनीहरूले के पढ्छ, उनीहरूको करिकुलममा चाहिँ के राखेको हुन्छ, क्लासहरूमा गएर एटेन्ड गर्ने कुराहरू चाहिँ त्यहाँ गरियो 21 दिनको चाहिँ। अनि बल्ल मलाई चाहिँ फेरि अब मैले यहाँ टप गरेको थिएँ त्यतिखेर पनि, अब अमेरिकाबाट फेरि नेपाल फर्क्यौँ हामी चाहिँ एक महिनामै, 21 दिनमा हामी नेपालमा फर्क्यौँ। तर पछि गएर अमेरिका गएर पढ्नुपर्छ भन्ने चाहना चाहिँ मलाई लाग्यो।
त्यहाँको शिक्षा प्रणालीले, त्यहाँको आधुनिक पद्धतिले आकर्षित गर्यो होइन? डोटीको एउटा मान्छे, तपाईँको त संयोग पहिलोचोटि प्लेन चढेकै त्यही स्कलरसिपमा जाँदा होला होइन?
हजुर हजुर, म अहिले पनि अझ त्यो कुरा पनि तपाईँले सोध्नु मलाई भावुकता चाहिँ छ, किनभने म कुनै पनि लोकल प्लेनमा चढ्ने मसँग पैसा थिएन। नेपालमा जाँदाखेरि मसँग पैसा खर्च गरेर यहाँदेखि विराटनगर जाने, पोखरा जाने, अरू कुनै पार्टमा जाने अथवा पश्चिमतिर जाने मसँग पैसा हुँदैन थियो। हामी बसको यात्रा बाहेक हामीसँग कुनै अरू अन्य व्यवस्थाहरू पनि थिएन, पैसाले पनि नधाउने। तर एकैचोटि यहाँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मैले जुन यात्रा गरेँ र जेट चढेको पनि त्यही अनुभव हो मैले सुरुमा एलएलएम पढेर।
एलएलएम पढेर स्कलरसिप जानु नि तपाईँको लागि पहिलोपटक हवाईजहाजको यात्रा थियो।
हजुर, पहिलोपटक हवाईजहाजको यात्रा यहाँदेखि हामी चाहिँ ब्याङ्कक हुँदै, त्यतिखेर ब्याङ्कक हुँदै टोकियो हुँदै गएको थियौँ। त्यो यात्रा मेरो लागि चाहिँ अविस्मरणीय छ।
आज फर्केर हेर्दा त त्यो सपना जस्तो लाग्छ, त्यो भावुकता पनि निम्त्याउँछ होला, तर कस्तो अनुभूति हुन्थ्यो तपाईँलाई एउटा डोटीको मान्छे जो त्यहीँनिर पनि असाध्यै दुःखजिलो गरी बिहान बेलुका काम गर्दै गर्दै पढ्ने, त्यस पछाडि पैसा सापट माग्नलाई मुम्बईसम्म गएर फर्किने, अनि काठमाडौँमा पनि काम गर्दाखेरि परिवार नियोजन सङ्घमा ब्याचलर पढुन्जेल पिएनका रूपमा काम गर्ने, तर सधैँ पढाइमा अब्बलको अब्बल, अनि एकैपटक फड्को मानेर स्कलरसिपमा जाने र तपाईँ सम्झिनुहोस् त त्यो बोइङमा चढ्दाको कस्तो अनुभूति हो अहिले फर्केर हेर्दा, त्यही तर समय चाहिँ त्यही समयमा फर्केर हेर्न पर्दा।
मलाई लाग्छ म त्यही समय परिचक्रमा अझै पनि छु, मलाई त्यही घुमेको जस्तो लाग्छ। सो अहिले पनि मैले ब्याङ्कक जाँदाखेरि, ब्याङ्ककबाट टोकियो जाँदाखेरि मलाई याद आउँछ ब्याङ्ककमा झरेको, अनि त्यस पछाडि टोकियोमा चाहिँ केही समयको लागि त्यहाँ चाहिँ ट्रान्जिटमा बसेको लेबर टाइममा चाहिँ, र त्यहाँबाट चाहिँ फेरि मिजोरी स्टेटमा गएर मलाई अहिले जुन अमेरिकामा यति वर्ष बस्दाखेरि पनि 17 वर्ष अगाडि, तर हजुर 17 वर्ष अगाडिको कुरा, तर त्यही परिचक्रमा चाहिँ म फेरि फसिरहेको जस्तो लाग्छ।
यो 17 वर्ष अगाडिको कुरा होइन, 2011 ए 2001,
किनभने एउटा खुसी लाग्छ, एउटा अनुभूति त छँदैछ, एउटा डोटीमा चाहिँ जन्मेर कुनै पनि व्यवस्था नभएको व्यक्ति यहाँ आएर चाहिँ एउटा पिएनको सर्भिस गरेको व्यक्तिले चाहिँ एउटा जेट चढ्न पाउनु त्यो एउटा मलाई त्यो अस्वाभाविक मैले भने किन मलाई कुनै पनि मैले त्यो ड्रिम देखेकै थिएन मैले जेट चढ्न पाउने, तर मलाई भाग्यले त्यतिखेर मैले पाएँ। जुन मैले कर्म गरेको थिएँ, कर्म गरेको फलको आधारमा पनि होला, किनभने कर्म गर्ने व्यक्तिलाई नै भाग्यले साथ दिन्छ भन्छन्, त्यसैले मैले पनि त्यही होला। तर मलाई अहिलेसम्म पनि लाग्छ, मैले अहिले अमेरिकाको जुनसुकै कुनामा गएर कामहरू गरे पनि, बहस गरे पनि मलाई त्यही याद आउँछ। 2001मा अमेरिका यात्रा गरेको र अमेरिकाबाट फेरि मैले धेरै कुराहरूको ज्ञान चाहिँ लिनुपर्छ भन्ने, फ्युचरमा केही कुराहरू गर्न सकिँदो रहेछ भन्ने एउटा विश्वास, त्यो प्लेनको यात्राले एउटा विश्वास पनि जन्मायो मलाई चाहिँ।
अनि 21 दिनमा फर्केर आउनुभयो, किनभने तपाईँहरूको त्यो त एक्सचेन्ज प्रोग्राम त सकियो, अनि
हजुर, अनि 21 दिनमा फर्किसके पछाडि मेरो सेकेन्ड इयर चाहिँ पुरा भएको थिएन त्यतिखेर। अनि मैले सेकेन्ड इयरमा पनि राम्रो पढेँ, त्यतिखेर पनि टप गरेँ सेकेन्ड इयरमा पनि। अनि ओभरअलमा चाहिँ म नेपाल टप गरेँ। नेपाल टप गरिसके पछाडि म अब अमेरिका जानुपर्छ भन्ने मेरो त्यहाँदेखि एउटा छँदै थियो, मूर्त रूप दिनुपर्छ।
हुटुटी त छँदै थियो, त्यसलाई मूर्त रूप दिनुपर्छ भन्ने लाग्यो।
तर त्यसको लागि पनि टाइम लाग्यो मलाई फेरि, किनभने कलेजमा अब के भयो भन्दाखेरि मैले एलएलएम टप गरिसके पछाडि धेरै जबहरू खोजेँ, मैले एनजिओ आइएनजिओतिर पनि मैले ट्राई गरेको चाहिँ होइन, तर रिटर्न यताउता दिने, तर पछि गएर चाहिँ त्यो ननिकाल्ने, किनभने यहाँ त सोर्सहरू पनि थिएन मेरो। मलाई लाग्यो अब यो सबै कुराहरूमा चाहिँ लाग्नुभन्दा टिचिङमा लाग्नुपर्छ। मैले टिचिङ गरेँ प्राइभेट कलेजहरूमा 3 वर्ष, केही पैसाहरू चाहिँ जम्मा गर्नुपर्छ, फेरि अमेरिकातिर गएर पढ्नुपर्छ। यसको लागि मलाई फेरि 3 वर्ष लाग्यो।
अमेरिका जान। फेरि काठमाडौँको पनि जीवन धान्नुपर्ने। मेरो 2002मा फेरि नेपाल आइसके पछाडि 2003मा चाहिँ फेरि मेरो म्यारेज लाइफ सुरु भयो त्यतिखेर। त्यस पछाडि परिवार पनि धान्नुपर्ने, परिवार धान्नु पनि पर्ने, फेरि अमेरिका पनि जानुपर्ने। अमेरिका नगइकन मेरो आर्थिक पार लाग्दैन, त्यो सुरुदेखि नै मलाई अब लाग्यो।
पार लाग्दैन भन्ने लाग्यो। काम खोज्दा काम पाइँदैन, भएको ठाउँमा सस्टेन गर्दैन, आफू पहिलेदेखि नै टपर हुँदै आएको छ, सबभन्दा अब्बल भएको छ, यद्यपि काम पाइँदैन।
कहाँ खोज्दा काम फेरि नेपालमा भन्छ फेरि केही गर्न सकेन भने भोलि नेपाल टप गरेको छ, पढ्ने मात्रै भएको छ, भोलि काम पनि गर्न सक्दैन भन्ने खालको एउटा सोसाइटीको त्यो पनि हामीले बारम्बार टोकस त सुन्नै पर्छ।
त्यो टोकस त सुन्नै पर्छ,
एउटा टप गरेर के गर्ने, यसको कुनै यसको छैन, हैसियत छैन, यसको कुनै पहिचान यसले बनाउन सकेको छैन, पढाइमा टप गरेर मात्रै यो नेपालमा चिनिँदैन भन्ने खालको त्यतिखेर हाम्रो साथीभाइहरूले पनि कुरा गर्ने भोलि आफूले केही नगर्दाखेरि पनि।
हैसियत रहेन रहेछ।
तर मैले नेपालमा तर अमेरिकै जानुपर्छ अब, चाहे 3 वर्षै लागे पनि, चाहे 4 वर्ष 5 वर्ष जति वर्ष लाग्यो पनि अमेरिकाको यात्रा
यसले फेरि यस्तो प्रेरणा नदियोस् कि अहिलेका समकालीनहरूलाई जुनसुकै भविष्य खोज्न यहाँ चाहिँ कामै छैन, आधारै छैन, युरोप अमेरिका अस्ट्रेलिया नै जानुपर्छ भन्ने चाहिँ सम्भवतः त्यस्तो सन्देश चाहिँ नदियोस् होला। आधार यहीँ पनि खोज्न सकिन्छ, बनाउनुपर्छ भन्ने पनि सँगसँगै बिर्सनु हुँदैन होला।
त्यो त बिर्सिनु हुँदैन, किनभने आफ्नो मातृभूमिलाई चाहिँ हामी छौँ, हामी सबै छौँ।
हामी छौँ नि त कम्तीमा यहाँ, हामी पनि अमेरिका जान नसकेर नपाएर मात्रै त यो पेसामा यहाँ बस्या होइनौँ नि त।
होइन होइन, त्यो पक्कै पनि होइन। मेरो चाहना पनि नेपालमै बस्नुपर्छ भन्ने अझै पनि छ, किनभने अहिलेको युवाहरूलाई चाहिँ यो सन्देश पक्कै पनि हामीले दिन खोजेका होइनौँ। तर एउटा मेरो सङ्घर्षको जुन यहाँले सोध्नुभयो, सङ्घर्षको दौरानमा म डोटीमा जब मैले भने मलाई एउटा बिहान बेलुका खाना नपुग्ने व्यक्ति जुन एउटा जेटको मैले यात्रा सुरु गरेँ, त्यस पछाडि अमेरिकामा गएर पढ्दाखेरि पनि नेपाललाई सेवा गर्न सकिन्छ भन्ने मलाई पछि आएर चाहिँ जुन ज्ञान प्राप्त भयो, त्यसका बावजुद जुन मैले आर्थिक हैसियतका बावजुद पनि 3 वर्ष म लागेँ।
जरुर।
यहाँ 3-4वटा कलेजहरू पढाएँ मैले, बिहान एपेक्स कलेज लगायत मैले थुप्रो कलेजहरू मैले पढाएको छु। बिजनेसको स्टुडेन्टहरूलाई चाहिँ त्यतिखेर लहरू पढाउँथेँ। म 3-4 वर्ष नेपालमा फेरि बसेँ 2005सम्म। तर त्यो त भयो, तर मलाई फेरि अमेरिका जानलाई फेरि म टिकटको कुराहरू आयो। फेरि पढाउनु त पढाएँ, तर पढाउँदाखेरि फेरि काठमाडौँमा चाहिँ परिवार धान्नु पर्ने, मैले टिकटहरू पनि जम्मा गर्न सकेन। त्यतिखेर पनि मैले म अझै सम्झिन्छु, एकजना दाइसँग मैले चाहिँ 1,50,000 लोन लिएर मैले टिकट काटेको 2005मा, किनभने पढाइ टिचर मात्रै भएर, किनभने मेरो परिवारलाई धानेर मात्रै के भयो, बहुत कठिन भयो।
त्यति जोह गर्न पनि कठिन भयो नि।
मैले एउटा पैसा पनि बचाउन सकिनँ टिचिङ गर्दाखेरि पनि। अनि 1,50,000 मैले पछि तिरेँ, त्यो दाइले चाहिँ पछि मैले तिरेँ, तर उहाँले सहयोग गर्नुभयो। र अमेरिका जाँदाखेरि मेरो खल्तीमा म अझै सम्झिन्छु त्यो, मसँग $600 मात्रै थियो। मैले टिकट काटिसके पछाडि मसँग $600को यात्रा मैले न्युयोर्कमा चाहिँ गएर सुरुवात गरेँ। मसँग त्योभन्दा बाहेक $600मा फेरि अमेरिका न्युयोर्कमा झरेँ, त्यहाँ साथीभाइहरू हुनुहुन्थ्यो र उहाँहरूको घरमा बसेँ।
अनि के गर्नुभयो?
त्यो त्यतिखेर चलन के थियो भन्दाखेरि 5-6 जना चाहिँ नेपालीहरू बस्ने न्युयोर्कमा, म पनि गएर त्यहीँ बसेँ, किनभने भाडा त तिर्न गाह्रो हुन्छ न्युयोर्कमा गएर, तर मिलेर भाडा तिर्ने। एउटा रेन्टल अपार्टमेन्टमा चाहिँ 5-7 जना बस्यो भने $200-300 तिर्यो भने पुग्ने। र मैले हजुर एउटा 50 एउटाको भागमा $200-300 सबै लाएर खाना बस्न लाएर म त्यसरी सुरुवात गरेँ।
एउटाको भागमा करिब $50-60 मात्र खाने बस्ने।
र 2006मा फेरि म 2006मा गएर त्यहाँ चाहिँ कार्डोजो ल स्कुलमा चाहिँ मैले भर्ना गरेँ डिग्री, किनभने त्यहाँ नपढिकन त त्यहाँ लयर चाहिँ बन्न सकिँदैन थियो, त्यहाँ गएर पढ्नै पर्छ। नेपालमा पढेर पनि त्यहाँ मैले फेरि डिग्रीको लागि यताउता मैले त्यहाँ सहयोगको लागि चाहिँ साथीहरूसँग मैले आह्वान गरेँ, त्यहाँ चाहिँ सहयोग पनि मलाई प्राप्त भयो। र मैले 2006मा कार्डोजो ल स्कुलमा भर्ना गरेँ। 2008मा मैले पार्ट टाइम, किनभने काम पनि गर्नु पर्थ्यो, इन the main time मैले पछि काम गरेर फेरि पढाइ जारी राखेँ। 2008मा मैले त्यहाँको डिग्री फेरि समाप्त गरेँ। र मसँग परिवार पनि फेरि नेपालबाट लैजानु पर्ने, मैले 2006मा मेरो परिवारले पनि उता जोइन गरेँ। मेरो एउटा छोरी थियो त्यतिखेर सानै, 8-9 महिनाको छोरी, नेपालबाट लाँदाखेरि मेरो अरू कुनै त्यहाँ आफन्तहरू न्युयोर्कमा त थिएन, तर मैले श्रीमती गइसके पछाडि मलाई सपोर्ट भयो, एकजनाले काम गर्ने अर्कोले पढ्ने, त्यो गऱ्यौँ हामीले चाहिँ। किनभने मेरो श्रीमतीले पनि पछि गएर उता काम गर्नुभयो, मैले पनि आफूले त्यतिखेर काम गर्ने अथवा पढ्ने, दुईजनाले पालै पालो मिलाएर बच्चालाई पनि हेर्ने, 7-8 महिनाको 9 महिनाको बच्चा फेरि अमेरिका गएर पढ्ने, त्यसलाई चाहिँ पढाइ हामीले समाप्त गऱ्यौँ। र त्यस पछाडि मात्रै मैले लिगल प्रोफेसनमा आएको। यो सबै कुराहरू मिलाएर परिवार पनि साथसाथै लानुपर्ने हुन्छ, पढेर मात्रै त हुँदैन, परिवारको दायित्व पनि त्यत्तिकै हुन्छ। त्यो गएर मैले जुन पुरा गरेँ मिलेर मैले परिवारसँग, र पछि गएर म लिगल फिल्डमै फेरि ब्याक भएँ 2011।
र तपाईँले त्यो न्युयोर्कको टाइम्स स्क्वायरमा फुलारा ल अफिस खोल्नु भएको छ नि, त्यो चाहिँ कहिले खोल्नु भयो? त्यो त अरूतिर प्र्याक्टिस गर्नु पऱ्यो, अब म एक्लै संस्थान गर्न सक्छु, म आफै इन्टरप्राइजर बन्न सक्छु, इन्टरप्रेनर बन्न सक्छु भन्ने कहिले लाग्यो?
हजुर, त्यो एक वर्ष, अब एक वर्ष हुँदैछ, तर म सेल्फ चाहिँ गरेको 2 वर्ष हुन थाल्यो। म अर्को ठाउँमा थिएँ त्यतिखेर, हाम्रो एउटा अर्को न्युयोर्कमा अर्को ल फर्मसँग आबद्ध थिएँ। त्यतिखेर 5 वर्षसम्म काम गरिसके पछाडि मलाई सबै कुराहरूको चाहिँ जुन नलेजहरू प्राप्त भयो, मैले सबै ट्राभल गरेँ। 30-35वटा स्टेटमा गएर मैले जुन एउटा बहस गरेँ इमिग्रान्ट्सहरूको लागि चाहिँ, र मलाई लाग्यो अब चाहिँ आफैले गर्नुपर्छ, सोलो ल फर्म सुरुवात गर्नुपर्छ भनेर म 2 वर्षदेखि यो सुरुवात गर्ने सोचाइ थियो। त्यस पछाडि एक वर्ष पछाडि मैले टाइम स्क्वायरमा गएर त्यो अफिस केही न केही अब राम्रो ठाउँमा राख्नुपर्छ, त्यहाँ गएर मैले चाहिँ अलिक प्रोफेसनलिजमलाई बढी अलिक नयाँ तरिकाले अगाडि बढाउनुपर्छ मेरो पेसालाई भनेर मैले एक वर्ष हुँदैछ अब ल फर्म त्यहाँ सुरुवात गरेको। तर त्योभन्दा मैले 5 वर्ष मिलेर चाहिँ अर्को ल फर्ममा मैले प्र्याक्टिस गरेको छु।
त्यहाँको कानुनी पद्धति र यहाँको अथवा त्यहाँको न्याय निरूपणको पद्धति र यहाँको, यहाँ पनि तपाईँले केही समय त यहीँ पनि त बहस गर्नुभएको थियो नि, के के फरक हुने रहेछ? हुन त धेरै कुरा आधारभूत रूपमा त फरक हुँदैनन्, यद्यपि
यताको र अमेरिका र नेपालको लिगल सिस्टममा व्यापक फरक छ। एउटा अमेरिकामा जुन मैले सिस्टमको कुरा गरेको थिएँ नि यहाँलाई, सुरुमा मलाई यो लिगल प्रोफेसनमा जानुपर्छ भने इन्ट्रेस्ट थिएन नेपालको पद्धति देखेर, किनभने नेपालमा जस्तो मान्नुहोस् लयरहरूले अदालतमा जाँदाखेरि चिनजानको आधारमा अलिक बहसहरू राम्रो हुने खालको जुन अहिले पनि पद्धति छ नि, सिनियर र जुनियर भन्ने टाइपको छ। अमेरिकामा त्यो छैन, सिनियर र जुनियर भनेर मात्रै हुँदैन। एउटा कम्पिटेन्ट लयरले चाहिँ गएर भोलि बहस गर्दाखेरि नेसनल फिगर बन्न सक्छ अमेरिकामा चाहिँ। तर यहाँ त नेपालमा छैन, यहाँ त तपाईँ पुरानो जति पुरानो बन्नुहुन्छ त्यति सिनियर बन्दै जानुहुन्छ। नयाँ व्यक्तिहरूलाई लिगल प्रोफेसनमा आउन धेरै गाह्रो छ। तर अमेरिकामा त्यो हुँदैन। तपाईँले 30-35 वर्ष प्र्याक्टिस गरेर तपाईँ पुरानो हुने, एक वर्ष प्र्याक्टिस गर्दैमा पुरानो नहुने भन्ने कुराहरू हुँदैन। एउटा राम्रो केसले पनि नेसनल फिगर बन्न सक्छ, एउटा कम्पिटेन्सी चाहिँ गेन गर्न सकिन्छ। र फेयरनेसको कुराहरू गर्दाखेरि चाहिँ यताको जुडिसियरी र अमेरिकाको जुडिसियरीमा हेर्दाखेरि आकाश पातालको फरकहरू पनि छ। जुन सिस्टममा जुन म्याद तामिलीको कुराहरूदेखि लिएर हामी कुराहरू गर्छौँ, एउटा टाइमली जजमेन्टको कुराहरू गरिन्छ र फेयरनेसको कुराहरू गरिन्छ, रुल अफ लको कुराहरू चाहिँ नेपालमा भन्दा अमेरिकामा बढी लागू गरेको मैले आफैले त्यो चाहिँ मैले एक्सपिरियन्स चाहिँ लिएको छु।
तपाईँले कस्ता प्रकृतिका मुद्दा हेर्नुहुन्छ?
मैले फेडरल लेभलमा इमिग्रेसन सम्बन्धी बढी केसहरू हेर्छु र न्युयोर्क स्टेटमा फेरि लोकल केसहरू पनि हेर्छु। लोकल केस भन्नाले जस्तो नेपालमा हुने केसहरू जम्मै जुन लयरहरूले यहाँ गर्नुहुन्छ, हाम्रो यहाँ चाहिँ जस्तो फ्यामिली लिटिगेसनहरूको कुराहरू भयो, सिभिल लिटिगेसनको कुराहरू, क्रिमिनल लिटिगेसनको कुराहरू लगायतको कुराहरू, देवानी फौजदारी जति पनि केसहरू छ न्युयोर्क स्टेटमा, तर अरू स्टेटमा गएर मैले त्यो गर्दिनँ।
देवानी, फौजदारी सबै किसिमका मुद्दाहरू।
अरू स्टेटमा फेरि मैले जुन 30-35वटा स्टेटमा गएर जुन मैले बहस गरेको छु त्यो चाहिँ फेरि अध्यागमन सम्बन्धी नै हो। जुन नेपालको त्यो एरिया सानो छ तर अमेरिकामा त्यो व्यापक एरिया छ, आफैमा कम्प्लेक्स छ। सबै व्यक्तिहरू सबै मान्छेहरू, किनभने संसारभरिकै मान्छेहरू चाहिँ अमेरिकामा जान्छ र अमेरिकामा बसेर फेरि लफुल तरिकाले बस्न खोज्छ। र हाम्रो हजुर
त्यो इमिग्रेसनको कुरा चाहिँ तपाईँ नेपाली क्लाइन्टहरूको मात्रै, नेपाली मूलका क्लाइन्टको मात्रै हेर्नुहुन्छ कि सबैको?
म कहाँ जो पनि आउँछ मलाई नेपाली क्लाइन्टको मात्रै हेर्नुपर्छ भन्ने छैन। हामी कहाँ जे जति क्लाइन्टहरू आउँछ हामी जुनसुकै क्लाइन्टलाई पनि लिन्छौँ, जुनसुकै नेसनालिटीको क्लाइन्ट आए पनि हामीले चाहिँ इमिग्रेसन सम्बन्धी केसहरू चाहिँ जुनसुकै इमिग्रेसन कोर्टमा गएर बहस गर्ने अधिकार हामीलाई छ। त्यसैले 50वटै स्टेटमा हामीले सबै नेसनालिटीहरू जति उहाँहरूलाई चाहिँ लफुल तरिकाले बस्ने तरिका, किनभने उहाँहरूको सर्च नै त्यही हुन्छ। अमेरिकामा गएर भोलि अनलफुल तरिकाले बस्यो भने भोलि देश निकालामा पर्ने डरहरू हुन्छ। त्यसैले हाम्रो क्लाइन्टहरू नेपालको मात्रै छैन, मेरो क्लाइन्टहरू चाहिँ मेरो अरू देशको क्लाइन्टहरू पनि त्यत्तिकै छ।
जस्तो अहिले पनि एउटा भ्रम यथार्थ जे भनौँ, विश्वको सबभन्दा ठुलो शक्तिशाली, सामरिक रूपमा पनि आर्थिक रूपमा पनि पहिलो शक्ति हो र सबै दृष्टिकोणले अमेरिकाको चुनाव नै संसारलाई चुनाव लागे जस्तो हुन्छ। त्यहाँ हुने घटनाहरू, पेट्रोलियमको मूल्य अमेरिकामै निर्धारण हुन्छ, डलरको उतार चढाव त्यसकै कारणले अरू देशहरूलाई फरक पर्छ, विश्वको सेयर बजारको प्रभाव त्यहीँका कारणले सुनको मूल्य बढ्ने घट्ने, संसारकै अर्थतन्त्र कसरी प्रभावित हुन्छ, अमेरिकाले गर्ने दृष्टि अथवा उसले लिने निर्णयका कारणले उत्तर कोरियादेखि सिरियासम्म अथवा लेबननदेखि लिएर अफ्रिकासम्म प्रभाव पर्छ। त्यसैले त्यहाँ जाने इच्छा त जोसुकैलाई होला पनि, तर त्यहाँ जसरी पनि पुग्ने भन्ने मानसिकता छ नि। नेपालीहरू पनि कैयौँ सङ्ख्यामा ल्याटिन अमेरिकातिरबाट, मेक्सिकोतिरबाट छिरेर जान्छन्। त्यस्तो मोह चाहिँ किन पाल्ने? त्यो अर्थ त्यो स्तरमै के अरे बत्तीमै पुतली झ्याम्मिने जस्तै गरी जानुपर्ने हो र?
त्यस्तो चाहिँ पक्कै पनि होइन, यो एउटा भ्रम पनि छ। अर्को कुरा नेपालमा लिगल सिस्टम आफैमा कमजोर छ। मैले यहाँनिर एउटा कुरा जोड्न खोजेको के भने नेपालबाट जुन यो गल्फ कन्ट्री हुँदै अथवा चाहिँ अनलफुल तरिकाले अमेरिका छिर्ने यहाँको दलालहरूलाई 50-60 लाख रुपियाँ तिरेर, किन एउटा गरिबको छोरा भन्छ फेरि 60 लाख तिरेर भन्छ, जस्तो मैले पनि धेरै सर्वे गर्दाखेरि पाएको छु, 60 लाख खर्च गरेर अमेरिका आएको छ, तर त्यो 60 लाख फिर्ता गर्न उसलाई वर्षौँ लाग्न सक्छ। फेरि अनलफुल तरिकाले अमेरिका जानुको कुनै अर्थ पनि रहँदैन, त्यसलाई तुरुन्तै रोकिनुपर्छ। यदि नेपालको लहरू पनि आफैमा राम्रो बनाउन सकियो भने यहाँबाट चाहिँ दलालहरूले फेरि नेपालीहरूलाई बेच्ने क्रम चाहिँ त्यो घट्न सक्छ। तर नेपाल गभर्मेन्टको पनि त्यसमा कुनै अहिलेसम्म मैले सरोकार पनि देखेको छैन। यहाँको लिगल जति पनि बौद्धिक वर्गहरू, पत्रकार वर्गहरू, सबै वर्गहरू यसमा मिलेर जानुपर्ने आवश्यकता छ। किनभने नेपालबाट 50-60 लाख तिरेर एकजना मात्रै जाँदैन, वर्षमा सयौँजना नेपालीहरू चाहिँ अमेरिका भित्रिने क्रम अझै पनि जारी छ। त्यसलाई तुरुन्तै दुरुत्साहित गरिनुपर्छ, त्यसलाई तुरुन्तै रोक्नुपर्छ। यदि रोक्न सकिएन भने देशलाई नै ठुलो घाटा लाग्न सक्छ। त्यसमा मैले धेरै पटक पटक यसमा बोल्दै आएको छु, अनलफुल तरिकाले अमेरिका जानुको कुनै अर्थ रहँदैन। उनीहरूलाई 50-60 लाख तिर्न दसौँ वर्ष लाग्न सक्छ र पैसा तिरेर मात्रै हुँदैन। अमेरिका गएर एम्बिसन पनि क्रिएसन चाहिँ त्यो पनि हुँदैन, उनीहरूको एम्बिसन पनि कुनै पुरा हुँदैन। अमेरिकामा बस्ने, खाने, घरमा पैसा पठाउने अनि साहुहरूको लोन तिर्ने बाहेक अरू कुनै प्रगति नहुन सक्छ। त्यसैले लफुल तरिकाले बाहेक म यहाँको टिभी मार्फत नै म के रिक्वेस्ट गर्न चाहन्छु भने नेपाली दर्शकहरूले यदि कसैले त्यो चाहना राख्नु भएको छ दलाललाई पैसा तिरेर 60 लाख तिरेर बोर्डर क्रस गरेर 7-8 महिना यदि लगाएर फेरि अमेरिका जानै पर्छ भन्ने चाहना राख्नु भएको छ भने त्यसलाई बेलैमा त्याग गर्नुहोला, त्यसमा सबैको कल्याण हुन्छ भन्ने मेरो मान्यता छ। अहिले अमेरिकाको पोलिसीहरू कडा पनि हुँदै गइरहेको छ, अनलफुल व्यक्तिहरूलाई भोलि गएर डिपोर्टेसनमा तुरन्तै पर्न सक्छ।
यहाँ त कुन स्तरको मोह छ भने सचिव भइसकेको मान्छे, नेपाल सरकारको सचिव भइसकेको मान्छे पनि अमेरिकै जानुपर्ने, प्रहरीको सेनाको उच्च तहमा पुगेको पनि जानुपर्ने, सार्वजनिक छवि बनाएका सेलिब्रेटीहरू पनि जानुपर्ने, त्यो एउटा बाध्यता होला, व्यक्तिगत कुरा पनि होला, आकाङ्क्षा पनि होला, रहर पनि होला, त्यतापट्टि टिप्पणी नगरौँ। ल जानुपर्ने, त्यसो भए के हो त बाटो? जानेहरूका लागि पनि त बाटो त चाहियो नि, तपाईँले भने जस्तो लफुल बाटो चाहिँ के त?
अब लफुल बाटोबाट चाहिँ जान चाहिँ मिल्छ, किनभने अहिलेको ग्लोबल एजमा नेपालमै बसिराख्नुपर्छ भन्ने पनि छैन, किनभने अरू देशमा घुम्दाखेरि पनि केही अनुभवहरू हुनसक्छ। जस्तो नेपालको अमेरिका जाने, अमेरिकाको व्यक्तिहरू नेपालमा आउने, नेपालीहरूलाई मात्र लागु हुँदैन, त्यो प्रत्येक नेसनालिटीको व्यक्तिहरूलाई, किनभने अर्को देशमा जाने, केही समयको लागि जाने, सिकेर आउने, अमेरिका गएर केही कुराहरू सिक्ने, फेरि नेपाललाई दिने, अथवा अमेरिका यदि कोही लफुल तरिकाले बसिरहेको छ भने नेपाललाई पनि कन्ट्रिब्युट गर्न सकिन्छ। त्यसको जाने मेथडहरू थुप्रो छ, किनभने त्यहाँको इमिग्रान्ट भिजादेखि लिएर नन इमिग्रान्ट भिजाहरूको मेथड छ, एउटा मात्रै भिजाहरू छैन नेपालबाट जाने। जुन नेपालबाट यहाँ लफुल तरिकाले त जान त जाने, तर कसरी जाने यहाँले जुन सोध्नु भएको छ, अब कसैको चाहना हुनसक्छ 15 दिनको भिजिट गर्ने चाहना हुनसक्छ, कसैको पढ्ने चाहना हुनसक्छ, कसैको काम गर्ने चाहना हुनसक्छ, कसैको इमिग्रान्ट बनेर जाने चाहनाहरू हुनसक्छ। यसको धेरै मेथडहरू छ। त्यो लफुल तरिकाले चाहिँ जाने नेपालीहरू पनि थुप्रो छ। नेपालको लागि कन्ट्रिब्युट गर्ने, नेपाल अमेरिका बसेर फेरि इकोनोमीलाई चाहिँ सपोर्ट गर्ने व्यक्तिहरूको जमात पनि थुप्रो छ। तर जुन अनलफुल तरिकाले जाने व्यक्तिहरू छ उहाँहरूले चाहिँ बेलैमा सोच्नुपर्ने हुनसक्छ।
त्यसरी त्यो सहज रूपमा भिजा एप्लाई गर्ने बित्तिकै जान पाउने भए त त्यो 50-60 लाख तपाईँले भने जस्तो मेक्सिकोतिरबाट उताबाट उरुग्वे पाराग्वे हुँदै त्यताबाट त आउँदै आउँदैन थियो नि, चिल्ली सिल्ली पार गरेर कैयौँ अन्डर ठक्कर तस्करहरूको भरमा पर्दै त्यसरी त जाँदै जाँदैन थियो नि। त्यही असहज भएर जानु पनि छ, फेरि यहाँ सहज छैन भन्ने भएर नै त्यसरी जाने होला।
होइन, त्यो पनि भ्रम हो, किनभने सबै व्यक्तिलाई चाहिँ असहज नहुन सक्छ सबै, किनभने क्वालिटी भएको एउटा, जस्तो मैले कुरा गरेँ यहाँलाई चाहिँ पढ्दाखेरि जाने विद्यार्थीहरू छ, विद्यार्थीले चाहिँ स्टुडेन्टको भिसामा हाल्दाखेरि चाहिँ भिसा दिनैपर्छ भन्ने पनि होइन, सबै विद्यार्थीले त्यहाँ जानुपर्छ भन्ने पनि होइन। अब केही सर्टेन पर्सेन्टेजले पाउँछ नि, जस्तो 100%ले चाहिँ फाइल गरेको छ भने त्यसमा अहिलेसम्म मेरो रेकर्डमा जहाँसम्म लाग्छ अमेरिकामा जाने अझै पनि 50-60%ले भिसा पाइरहेको हुन्छ वर्षमा, तर 40%ले पाएन भने हामीलाई सहज छैन। अब अमेरिका नगएर चाहिँ यदि हामीले अमेरिका भएन फेरि अस्ट्रेलिया जानुपर्छ, फेरि युके जानुपर्छ, त्यो प्रिन्सिपलसँग मेरो सहमति चाहिँ छैन। यदि पढ्नुपर्ने छ भिसा दिएन भने देशमा बसेर पनि गर्न मिल्छ, तर ट्राई चाहिँ त गर्नुपर्छ। ट्राई गर्दाखेरि यदि उहाँहरूले चाहिँ प्राप्त गर्नुभयो भने अमेरिका जाने, यदि अमेरिका चाहिँ प्राप्त भएन भने फेरि अमेरिकै जानुपर्छ, फेरि इलिगल तरिकाले पनि अमेरिकै छिर्नुपर्छ भन्ने कन्सेप्टलाई चाहिँ त्याग्नुपर्छ भन्ने मेरो मान्यता छ।
तपाईँले हेरेका त्यस्ता क्लाइन्टहरूमा कस्ता कस्ता प्याथेटिक किसिमका विषयहरू पनि थिए, कति हन्डर ठक्कर खाएर गएकाहरू केही नमुनाहरू छन्?
थुप्रो छ, सयौँ केसहरू हेरेको छु मैले। ए हो, किनभने बोर्डरमा आउँछ, अब यहाँ त केसहरूमा चाहिँ हामीले स्पेसिफिक डिस्क्लोज गर्न मिल्दैन, लयरको एथिक्सको कुराहरू हुन्छ। तर एउटा जेनेरिकमा चाहिँ जुन यहाँले सोध्नु भएको छ, एकदम राम्रो क्वेसन गर्नुभयो। बोर्डरमा गएर बसिरहेको हुन्छ, उनीहरूले 6-7 महिना लगाएर मेक्सिकोबाट बोर्डरमा आउँछ अनि बोर्डरमा आइसके पछाडि रिलिज गर्ने जुन एउटा इमिग्रेसन लले नै त्यसलाई दिएको छ, भोलि गएर लयरहरू चाहिँ खोज्ने अनि लयरले चाहिँ बन्डमा रिलिज गर्ने भन्छ त्यसलाई चाहिँ, कि सर्टेन अमाउन्ट राखेर चाहिँ बहस गरेर फेरि यो सोसाइटीको लागि चाहिँ डेन्जर छैन, अमेरिकामा बसेर यसलाई चाहिँ सुरक्षित हुने आधारहरू चाहिँ त्यो खोजी गर्नुपर्छ, यसलाई निकाल्नुपर्छ, अमेरिकाको लागि चाहिँ यसलाई चाहिँ बेफाइदा कुनै छैन निकाल्दाखेरि भन्ने एउटा छ हामी इमिग्रेसन उसमा लमा चाहिँ। र थुप्रो केसहरू छ, बोर्डरमा आउने, फेरि बोर्डरमा आइसके पछाडि रिलिज हुने, रिलिज भइसके पछाडि चाहिँ जुन डेस्टिनेसनमा अमेरिका जाने हो उनीहरू चाहिँ त्यहाँ जाने, उनीहरूको आफन्त कहाँ जाने अथवा साथीभाइहरू कहाँ जाने, त्यस्तो केसहरू चाहिँ मैले थुप्रो लडेको छु।
र त्यहाँ बसेर बेकार आइएछ, यत्रो खर्च गरेर, यत्रो सङ्घर्ष गरेर, यत्रो दुःख पाएर बेकार आइएछ भनेर तुरन्त फर्किनेहरू चाहिँ कति भेट्नु भएको छ?
तुरुन्तै त नफर्किएला, किन भन्दा अमेरिका एउटा भन्छ नि, मलाई एउटा सुन्ने गर्छु टाइम टाइममा, अमेरिका आएपछि भुमरीमा फसिन्छ भने यो महाभारतको चक्रव्यूह, जान पनि नहुने, नगएपछि पनि नहुने, गए पछाडि पनि फेरि फर्केर आउन नसक्ने कन्डिसन हुन्छ। किनभने उहाँहरूले खर्च गरेको हुन्छ, जुन इलिगल तरिकाले गएको व्यक्ति हुन्छ। मैले यहाँलाई भने लिगल तरिकाले जाने व्यक्तिहरूले त्यति खर्च गर्दैन। जस्तो F1मा जाने व्यक्तिहरूले 5-10 लाख खर्च गर्छ, उनीहरूले अचिभमेन्ट पनि गर्छ, त्यहाँ गएर उनीहरूले पछि गएर फ्युचर बनाउन सक्छ। तर इलिगल जाने व्यक्तिहरूलाई कुनै अप्सनहरू चाहिँ हुँदैन। 60 लाख खर्च गर्ने फेरि 2 महिनामा आउने त्यस्तो गरेको मैले चाहिँ सुनेको छैन। तर कि त डिपोर्टेसन आउने पर्नुपर्छ, उनीहरूलाई देश निकाला तुरुन्तै गरेको केस चाहिँ हारेको व्यक्तिहरू बाहेक अरू व्यक्तिहरू तुरुन्तै 2 महिनामा गएर फेरि नेपालै फर्किने मैले त्यो देखेको छैन। उनीहरूको बाध्यता छ, अमेरिकामा बस्नुपर्ने, 60 लाख पनि कमाउनु पर्ने, भोलि यहाँको साहुको लोनहरू पनि तिर्नुपर्ने हुन्छ। त्यो कुराले गर्दाखेरि पनि यदि डिप्रेसन हुँदाखेरि पनि, स्ट्रेस हुँदाखेरि पनि, अमेरिका बेकार आइएछ भन्दाखेरि पनि उहाँहरूले चाहिँ अमेरिका गइसके पछाडि फर्किने कुनै अप्सनहरू चाहिँ त्यहाँ रहँदैन।
अलिकति अब तपाईँ एक क्षेत्रमा भएका कारणले पढ्न त एलएलएमसम्म त यहीँ पनि पढ्नुभयो, यहाँ हुने घटनाबाट त निरपेक्ष कोही पनि हुँदैन। हुन त अब एउटा वियोगान्तक घटनाका क्रममा तपाईँ पिताजीको देहावसान भएको सन्दर्भ पारेर नेपाल आइरहँदा हामीले कुराकानी गरेका छौँ। अहिलेको यो सर्वोच्च अदालतमा जुन किसिमको विवाद छ नि, यसलाई स्पेसिफिक एउटा एउटा घटना केस बाई केसमा टिप्पणी गर्नु कति वाञ्छनीय होला, तर ओभरअल रूपमा हेर्दाखेरि कस्तो देखिन्छ?
ओभरअल रूपमा हेर्दाखेरि मैले यसलाई अनफोर्चुनेट ठानेको छु। जुन जुडिसियरीमा नहुनुपर्ने डेभलपमेन्ट चाहिँ यहाँ भइरहेको छ, कुनै पनि मोडर्न लिगल हिस्ट्रीमा मैले भेटाएको छैन। लको स्टुडेन्टले मैले जति पनि मैले पढेको छु, जुन मैले प्र्याक्टिसमा बेहोरेको छु, मैले इभन अमेरिकामा पनि यस्तो देखेको छैन मोडर्न हिस्ट्रीमा। जुन नेपालमा यो भइरहेको छ जुडिसियरीमा, जुडिसियरीको लागि मात्रै खतरा नभएर यो डेमोक्रेसीको लागि खतरा हुनसक्छ। यस्तै क्रम चाहिँ चल्दै गयो भने भोलि जुडिसियरीप्रतिको आस्था मात्रै ध्वस्त हुने होइन यहाँ चाहिँ। भोलि अरू डेमोक्रेसीलाई चाहिँ, किनभने सबैभन्दा बढी सेन्सिटिभ चाहिँ निकाय यहाँको अदालत भएको हुनाले सर्वोच्च अदालतमा जुन कुराहरूको अहिले भइरहेको छ, जुन चहल पहल भइरहेको छ, जुन बाहिर आइरहेको छ, जुन पब्लिक जुडिसियरीको बारेमा विरुद्धमा छ, किनभने यस्तो आचरणले गर्दाखेरि जुन बाहिर आएको छ यो पक्कै पनि नहुनुपर्ने कुराहरू भइरहेको छ।
कर्ता कारण जसुकै होस्, तर प्रकारान्तरले यसले त न्यायालयलाई कमजोर बनाउँछ, न्यायालयप्रतिको आस्था खण्डित हुन्छ।
न्यायालय पक्कै पनि ओह्रालोतिर लागेको छ। यसलाई टाइमली करेक्सन नगर्ने हो भने ओह्रालो लागिसके पछाडि त्यो टाइमली त्यसलाई रिफर्म गर्न बहुत गाह्रो हुनेछ। किनभने अब जजहरू नै अब मैले त फाइट गरिरहेको देखिरहेको छु, किनभने बेन्चहरू चाहिँ एकदमै बहिष्कार गर्ने, एउटा बेन्चमा चाहिँ केसहरू एउटा नियम नीति नियमअनुसार चाहिँ कसैले पालना नगर्ने हो भने, न्यायमूर्तिहरूले नै यदि जुडिसियरलाई कमजोर बनाउँदै लाने हो भने, कर्ता जोसुकै भए पनि, यहाँले भन्नुभयो अनुसार चाहिँ कर्ता जोसुकै भए पनि, जोसुकै पछाडि लागेको भए पनि, यदि न्यायालयको जुन देखाउनु पर्ने चरित्र पब्लिकमा राम्रोसँग उसको चाहिँ फेथ, जुन एउटा पब्लिक फेथको कुराहरू छ त्यसलाई जोगाउन सकेन भने न्यायपालिकाको कुनै अर्थ रहँदैन। भोलि न्यायपालिकाले दिनुपर्ने कुनै जस्टिसहरूको पनि कुनै अर्थ रहँदैन। भोलि कसैको पनि विश्वास चाहिँ न्यायपालिकाप्रति नरहन सक्छ। त्यसैले यसलाई बेलैमा सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसको पहल कसरी, जस्तो एक प्रकारले यो अहिले यसै सुरु भयो होइन, मान्छेले भन्छन् अहिले मात्रै प्रधान न्यायाधीश र त्यसको विरुद्धमा एउटा पेशी तोकियो, त्यहाँ बहस गर्दैन, आज सुरु भयो भन्ने ठान्छन्। यसको श्रृङ्खला त निकै लामो छ, धेरै लामो पनि जानु परेन। बालवाला प्रधान न्यायाधीशलाई तपाईँले बालवाला कार्यकारी प्रमुख बनाउनुहुन्छ एकैपटक। शक्ति पृथकीकरणको सिद्धान्तदेखि लिएर लोकतन्त्रको आधारभूत कुरालाई नै मान्य नहुने गरी सँगसँगै प्रधान न्यायाधीश पनि छ र सँगसँगै मन्त्री परिषदको अध्यक्ष पनि छ। त्यहाँबाट तपाईँले डिजास्टर सुरु गर्नुहुन्छ। सर्वस्वीकार्य अरू कोही भएन न्यायालय प्रमुख हो भनेर भनिरहँदा त्यो अर्को पद छुटाउनुपर्छ भनेर पनि तपाईँ लाग्नुहुन्न। त्यसप्रति सञ्चारदेखि लिएर सबै क्षेत्रले, बार एसोसिएसनले टिप्पणी गर्दा पनि कोही जवाबदेही भएन। यो अमुक शक्ति केन्द्रले गर्यो, गरायो, यो हुनुपर्छ भनेर भन्यो। एउटा त त्यहाँबाट सुरु भयो। अर्को उच्च अदालतका न्यायाधीशहरू यस्तोसम्म भनिन्छ, हामी कहाँमै भएको केस हो, सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायले तत्कालीन राजा वीरेन्द्रले म अरू न्यायाधीशसँग भेट्न चाहन्छु भन्दा जे भेट्नुपर्ने मलाई भने हुन्छ, म कम्युनिकेट गरिदिन्छु, त्यस्तो अवस्था थियो। तर न्यायाधीश नियुक्ति भएकै साँझ अमुक पार्टीको कार्यालयमा गएको भनेर त्यो समाचार तस्बिर सार्वजनिक भयो। यी श्रृङ्खलाको यो पटाक्षेप, यसको चूडान्त नै होला, यसको उत्तरार्ध नै होला यो?
हजुर, यो किनभने जुन अहिले आइरहेको छ यो न्युजहरूमा पनि यो आउनै नपर्ने कुराहरू आइरहेको छ, तर यो सुरुवात कताबाट भएको मलाई पनि थाहा छैन। तर पक्कै पनि अहिले जुन न्यायाधीशहरूको बेन्चहरू बहिष्कार गर्ने, मैले अघि नै यहाँलाई भने, मैले अमेरिकामा पनि त्यस्तो देखाएको छैन। एउटा केसहरू लिइसके पछाडि त्यसलाई निरूपण नगरेसम्म, त्यसलाई टुङ्गोमा नपुर्याएसम्म यसलाई बाहिर नल्याउने एउटा कोड अफ कन्डक्टको कुराहरू पनि हुन्छ नि, जुडिसियरीमा पनि एथिक्सको कुराहरू हुन्छ। जस्तो मैले धेरैचोटि भन्ने गर्छु, लयरहरूको आफ्नै प्रोफेसनल कन्डक्टहरू कुराहरू छ, जजहरूको पनि आफ्नै प्रोफेसनल कन्डक्ट कुराहरू छ। अब यहाँ त एउटा लडाइँ त जजहरूको पनि छ, अर्को लडाइँ मैले फेरि मिडियाहरूमा चाहिँ फेरि जजहरूले फेरि बोल्ने, यतापट्टि चाहिँ फेरि मिडियाहरूले पनि बोल्ने, बोल्न पाउने अधिकार त छ नि, किनभने डेमोक्रेसीमा चाहिँ जुडिसियरीको बारेमा बोल्न चाहिँ पाउँछ, तर एउटा लिमिटेसन रहेन भने जुन यहाँनिर सेपरेसनको कुराहरू छ, चेक एन्ड ब्यालेन्सको कुराहरू आउँछ। भोलि एउटाको चाहिँ के अरे काम गर्ने अधिकारलाई चाहिँ मास्यो भने फेरि अर्कोले चेक गर्न पाउने अधिकार त छँदैछ, तर यहाँनिर क्वेसन चाहिँ उठाउनु पर्ने कुराहरू कन्डक्टमा छ। यदि कन्डक्टलाई चाहिँ बचाउन सकेन न्यायमूर्तिहरूले भने त्यो चाहिँ पछि गएर चाहिँ यसको निरूपण चाहिँ पनि हुँदैन र चेक एन्ड ब्यालेन्सको प्रिन्सिपल पनि आफैमा काम लाग्दैन, सेपरेसन अफ पावरको कुराहरू पनि यहाँ चल्दैन, किनभने एउटाले अर्कोलाई नमान्ने, अर्को न्यायमूर्तिले फेरि अर्को न्यायमूर्तिलाई दोषारोपण गर्ने हो भने यदि प्रोसेसमा जान सकेन भने, किनभने प्रोसेसको कुराहरू छ, जुडिसियल कन्डक्टको कुराहरू छ, त्यो प्रोसेसमा नगइकनै व्यक्ति व्यक्तिलाई चाहिँ आक्षेप लगाएन हुँदैन भन्ने कुरा मैले विश्वास गरेको छु र त्यो चाहिँ नहोला, किनभने नेपालमा चाँडै सुधारको जरुरी छ। यदि टाइमली त्यो गर्न सकेन भने भोलि जुडिसियरीमा चाहिँ जुन अहिले हामीले यसलाई आधार खम्बा भनिठानेको छौँ डेमोक्रेसीमा, त्यो खम्बा नरहन सक्छ।
अन्त्यमा फेरि वैयक्तिक प्रसङ्गबाटै टुङ्ग्यौँ। अब तपाईँ चाहिँ के गर्ने? अब तपाईँको त दुईतिर करियर भयो, एक स्तरमा तिनतिरै भनौँ न, एकातिर एउटा डोटीको जीवन भयो, एउटा निषेध कालखण्डमा काठमाडौँको जीवन भयो, अर्को न्युयोर्कको, त्यो पनि विश्वको सबभन्दा धनी देशको सबै राज्यमा, करिब करिब सबै राज्यमा वकालत गर्न सक्ने ल्याकत भएको र आफै ल फर्म सबभन्दा महँगो ठाउँमा ल फर्म खोल्ने पात्र। यी जिन्दगीलाई तुलना गरेर हेर्दा के फरक रहेछ?
फरक त पक्कै पनि छ, किनभने च्यालेन्जहरू पनि छ। तपाईँले एउटा एम्बिसन बढ्दै जान्छ, भोलि गएर गर्नुपर्ने कुराहरू फेरि कन्टिन्युटी गर्न सकेन भने त्यसलाई चाहिँ बिचैमा त्यो यात्रा रोकिन्छ। मैले अहिले चाहिँ मेरो आफ्नो पर्सनल, तपाईँले यहाँले सोध्नुहुन्छ भने मैले पर्सनली त्यो कन्टिन्यू चाहिँ म गर्छु। लिगल प्रोफेसन मैले अमेरिकामा जुन गरेको छु त्यो त मैले गर्नुपर्ने नै हुन्छ, किनभने टाइम स्क्वायरमा मैले ल फर्म खोलेको छु, तर खोल्दाखेरि मैले जति पनि मेरो प्रोफेसनल स्ट्यान्डर्डहरू त्यसलाई मेन्टेन गरेर मैले लाग्नु पर्ने नै हुन्छ। मेरो फ्युचरको एम नै त्यही हो, अब लिगल एडभोकेसी गर्ने, लिटिगेसनमा जाने एउटा प्रोफेसनल भइसके पछाडि अमेरिकाको लाइफ त मैले कन्टिन्यू गर्नु नै पर्छ, त्यहाँको जुडिसियरीमा गएर त्यहाँको कोर्टमा गएर बहस त गर्नु नै पर्छ। तर त्यसका बावजुद पनि नेपालको लाइफहरू पनि छ, किनभने मेरो सबै आफन्तहरूदेखि लिएर नेपाल एउटा छ, मेरो मातृभूमि छ।
तपाईँकै लागि त्याग गर्ने त कयौँ रहेछन्, आफ्नै परिवारका सदस्यहरूले जग्गा त्याग गरेका छन्, साना सानामा हजार हजार रुपियाँ दिएर सहयोग गरेका छन्, त्यो गाउँले त्यो विद्यालयले पढाएको छ, त्यो माटोमा यसै त जन्मिँदैन नि कुनै ठाउँमा, त्यो त संयोग मात्रै त होइन होला नि त, कुनै ठाउँमा कहाँ जन्मिन्छ भने त्यसको लागि त केही न केही त मूल्य तिर्नु पर्ला।
मैले पक्कै पनि किनभने सबै मूल्य तिर्न नसकेँ होला, तर नेपालप्रति मेरो अगाध माया छ।
आर्थिक मूल्य मात्रै हुँदैन नि फेरि सबै।
आर्थिक मूल्य मात्रै हुँदैन, तर म अमेरिकामा बसे पनि एउटा नेपालीको छोरा, मलाई एउटा गर्व छ। मलाई मात्रै होइन, सायद जहाँसम्म लाग्छ जस्तो टाइम स्क्वायरमा ल फर्म खोल्दाखेरि एउटा नेपाली भइसके पछाडि नेपालीहरूलाई पनि गर्व छ। त्यस्तो ठाउँमा मैले बसेर ल फर्म अहिले चलाइरहेको छु र त्यसले गर्दाखेरि मैले डोटीको जिन्दगी छ, फेरि काठमाडौँको जिन्दगीहरू छ, मेरो आफन्तहरू सबै ठाउँमा छ। मैले सबै ठाउँमा मेरो जुनसुकै लेभलबाट, मेरो आफ्नो लेभलबाट हुन सक्ने नेपालको सेवा पनि म गर्न सक्ने मेरो चाहना छ, एउटा अठोट चाहना छ। किनभने मलाई अगाडि बढाउनमा चाहिँ धेरै व्यक्तिहरूको हात छ। लाइफमा काउन्टेबल, किनभने काउन्ट नहुन सक्छ। मैले एक कक्षादेखि गएर फेरि अमेरिका पढ्दाखेरिसम्म सहयोग गर्ने थुप्रो जमातहरू छ, त्यो सबलाई मैले चाहिँ सम्झेको छु र नेपालको लागि पनि मैले गर्न सक्ने, अमेरिकामा बसेर पनि मलाई जहाँसम्म लाग्छ नेपालै आएर मात्रै नेपालकै सेवा गर्नुपर्छ भन्ने लाग्दैन, अमेरिकामा बसेर पनि नेपालको धेरै सेवा मैले गर्न सक्छु। भोलि यहाँको गभर्मेन्टलाई पनि मैले त्यहाँ लिगल काउन्सिलिङ पनि गर्न सक्छु। हामीलाई जसो केही कुराहरू अन्तर्राष्ट्रिय स्तरमा सोध्यो, भने अमेरिकाको जस्तो कुनै कानुनहरू छ अहिले चाहिरहेको छ, इन्टरनेसनल ग्रुपहरू पनि चाहिन्छ। मैले इन्टरनेसनल लेभलमा बसेर नेपालको सेवा गर्ने, त्यसलाई निरन्तरता पनि दिने र अमेरिकाको लिटिगेसनलाई पनि कन्टिन्युएसन तरिकाले चाहिँ मैले कन्टिन्युटी दिने मेरो चाहना छ। त्यसैले मैले टाइम्स स्क्वायरमा मैले ल फर्म त्यहाँ सुचारू रूपले सञ्चालन गरिरहेको छु र फ्युचरमा पनि त्यही गर्नेछु। त्यहाँ गएर बहस गर्नेछु। फेरि नेपालको लागि पनि म निरन्तर रूपमा सोचिराख्नेछु। मैले गर्न सक्ने मेरो लेभलले भएसम्म यहाँको सरकार, यहाँको सोसाइटीदेखि लिएर मेरो गाउँलाई जहिले पनि म सेवा गर्ने मेरो चाहना छ।
हस्, यहाँलाई उज्जवल भविष्यको कामना। फेरि पनि नेपाल आएको संयोगमा यहाँसँग संवाद गऱ्यौँ। धेरै त तपाईँको वैयक्तिक, किनभने अनुकरणीय हुन्छ भनेर, नत्र विदेश जाने, काम गर्ने, अलि ठुलो काम गर्ने, नाम कमाउने धेरै मान्छे हुन्छन्। नेपालकै पनि त्यस्ता सयौँ मान्छे छन्। तिनीहरूमध्ये तपाईँलाई नै यो कार्यक्रममा किन ल्याइयो भन्दा कहाँबाट उठेर कहाँ पुग्यो भन्ने प्रश्न हो कि। हुन त काठमाडौँमा जन्मेर के अरे नासाको वैज्ञानिक हुनेहरू अथवा त्यहाँको एप्पल कम्पनीमा काम गर्नेहरू अथवा फेसबुकको डिरेक्टर त काम गर्नेहरू पनि थुप्रै नेपालीहरू छन्, तर कहाँबाट उठेर कहाँ पुग्यो भन्ने हो, दौडमा कति पछाडिबाट कहाँसम्म पुग्यो भन्नेले साँच्चीकै प्रेरणा दिन्छ भनेर तपाईँसँग संवाद गऱ्यौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
मलाई फेरि यहाँ चाहिँ एपी वानमा त यहाँले मलाई जुन स्थान दिनुभयो, जुन बोलाउनु भयो, एउटा सम्मानका साथ जुन तरिकाले मलाई बोलाउनु भयो, म आफूलाई गौरवान्वित महसुस गरेको छु। मलाई आभार व्यक्त गर्न चाहन्छु र मलाई फेरि दर्शकहरूको सामुन्ने मेरो आफ्नो व्यक्तिगत जिन्दगी पुर्याइदिनु उहाँ फेरि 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 धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, हामीसँग हुनुहुन्थ्यो बासु फुलारा, जो डोटीमा आजभन्दा 4 दशकभन्दा अगाडि जन्मिएर आज अमेरिकाको टाइम्स स्क्वायरमा फुलारा ल अफिस सञ्चालन गरिरहनु भएको छ। विश्वभरिका आप्रवासीहरूको मुद्दा हेर्नुहुन्छ। यो आफैमा एउटा असाध्यै अनुकरणीय उहाँको यात्रा हो। आजलाई तम्बु समय ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.